दर्शकबिन नमस्कार, सत्यपथ खबरमा यहाँहरूलाई स्वागत छ। म विवेक परियार। अहिलेको सरकारको प्रधानमन्त्री बालेन्द्र शाह विरुद्ध नाराबाजीहरू भइरहेका छन्। हिजो मात्रै तपाईँहरूको पार्टीको राष्ट्रिय अध्यक्ष पुष्पकमल दाहालको एउटा अभिव्यक्ति आयो कि अब हामी प्रदर्शनमा जान्छौँ। ठ्याक्कै आज तपाईँ प्रदर्शनमा देखा पर्नुभयो, के हो हरिनारायणजी बताइदिनुहोस्।
अब आज खासमा चाहिँ यो सिराहा जिल्लामा छोटी भन्सार हटाएको विरुद्धमा जनआक्रोश हो। यो
सरकारले खारेज गरेपछिको तपाईँको धारणा के हो? यो के हो, कस्तो प्रहार होला यो?
सरकार जनविरोधी निर्णय गरेको छ, त्यसैले यहाँको जनताको आक्रोश यो तुरुन्तै कायम हुनुपर्छ।
भन्सार हुँदा पनि नहुँदा पनि तस्करी त त्यति नै चलिरहेको थियो।
तस्करी रोक्ने भनेको सरकारको चासोको विषय हो।
नजिक नजिक राख्यो भने चेक एन्ड मिट ब्यालेन्स गर्न त सजिलो हुन्थ्यो नि त। अब टाढा भइसकेपछि त्यो पनि अप्ठ्यारो भयो
भनेपछि यो आन्दोलन नागरिकको लागि हो।
नागरिकको लागि।
गर्मी कतिको छ उपप्रमुखजी?
गर्मी त अब धेरै छ, तर नागरिक
पसिना आइरहेको छ, तपाईँ छाता लिएरै आउनु भएको छ नागरिकको लागि आन्दोलनमा।
होइन, छाता लिएर मलाई सन्चो थिएन, त्यही भएर तैपनि म सहभागी हुन आएको।
तर तस्करीको विरुद्धमा चाहिँ यसरी किन उठ्दैन नागरिक भन्ने प्रश्न पनि छ। तपाईँ भारत र नेपाल सीमासँग जोडिएको पालिकाको नेतृत्व गरिरहनु भएको छ बरियारपट्टि।
अब त्यो के छ, अब मेन त नेपाल सरकारले जुन त्यहाँ सीमाहरूमा जुन प्रहरीहरू राख्नु भएको छ, उहाँहरूले किन राखेको छ सरकारले? उहाँ
भारतीय नागरिकहरू नै आएर चाहिँ रक्सी पसल खोलेर, मदिरा पसल खोलेर चाहिँ खुल्यायाम रूपमा सञ्चालन गरिरहेको अवस्था पनि हामीले भेटाउँछौँ। यस्ता गतिविधि विरुद्ध स्थानीय सरकारको चासोको विषय किन बन्दैन?
यो के छ नि तपाईँको यो लाइसेन्स दिने स्थानीय सरकारले होइन।
ए इनर्वादेखि चपुर कस्तो कामले जाँदै हुनुहुन्छ?
म घरतिर बिरामी हो।
कति घन्टादेखि रोकिनु भएको छ?
एक घन्टा।
कस्ता प्यासेन्जरहरू छन् तपाईँको गाडीमा?
यहाँ चाहिँ बिमारी छ यो दाइको मान्छे।
उहाँको मान्छे नै हुनुहुन्छ, बिरामी हुनुहुन्छ।
बिमारी।
दर्शकबिन कहिलेसम्म जताबाट चाहिँ जनता किन मारमा? दर्शकबिन नमस्कार, सत्यपथ खबरमा यहाँहरूलाई स्वागत छ। म विवेक परियार। दर्शकबिन यति बेला देखिरहनु भएको छ यहाँ आन्दोलन भइरहेको छ, प्रदर्शन भइरहेको छ। यहाँहरूलाई जानकारी गराउँ, महेन्द्र राजमार्ग नै यहाँ अवरुद्ध गरिएको छ। दर्शक महानुभावहरू, केही दिन अगाडि मात्र बरियारपट्टि छोटी भन्सार बन्द भए पछाडि स्थानीय तथा राजनीतिकर्मी सामाजिक अगुवाहरूले चाहिँ प्रदर्शन सुरु गरेका थिए। केही दिन अगाडि मात्र उक्त प्रदर्शनकै क्रममा हुलाकी राजमार्ग बरियारपट्टि बजार अन्तर्गत केही दिन हुलाकी राजमार्ग नै बन्द गरियो। हुँदाहुँदै आज देख्न सक्नुहुन्छ बरियारपट्टि छोटी भन्सार कार्यालयको माग गर्दै यति बेला उक्त प्रदर्शन नेसनल हाइवेसम्म आइपुगेको छ, महेन्द्र राजमार्गमा आइसकेको छ। यति बेला देख्न सक्नुहुन्छ प्रदर्शनमा प्रदर्शनकारीहरूको पनि निकै बाक्लो उपस्थिति रहेको छ भने यहाँ सुरक्षाकर्मीहरूलाई पनि देखाउँ, यहाँ सुरक्षाकर्मीहरूको पनि उपस्थिति रहेको छ। तकरिबन आधी घन्टा अगाडिदेखि चाहिँ यहाँ अनवरत रूपमा प्रदर्शन भइरहेको छ। अहिलेको सरकारको प्रधानमन्त्री बालेन्द्र शाह विरुद्ध नाराबाजीहरू भइरहेका छन्। स्थानीय सरकारका कतिपय जनप्रतिनिधिहरूको पनि यहाँ सहभागिता रहेको छ। यस प्रदर्शनमा सहभागीहरूसँग प्रतिक्रिया लिने प्रयास गर्नेछौँ, बुझ्ने प्रयास गर्नेछौँ। बरियारपट्टि छोटी भन्सार बन्द भए पछाडि यहाँ स्थानीय स्तरमा चाहिँ कस्तो समस्याहरू रहेका छन्, स्थानीयले के कस्ता समस्या भोगिरहेका छन् र खास गरी आजको यो प्रदर्शनले चाहिँ राष्ट्रिय स्तरमा के सन्देश दिन खोजेको हो, अहिलेको सरकारलाई के भन्न खोजेको हो यो प्रदर्शनले, हामी प्रदर्शनमा सहभागी केही सहभागीहरूको पनि अभिव्यक्ति समेट्ने प्रयास गर्नेछौँ। मैले देखिरहेको छु पूर्व धनगढीमाई नगरपालिकाका नगर प्रमुख हरिनारायण चौधरी, स्वागत गरेँ मैले हजुरलाई।
धन्यवाद।
हिजो मात्रै तपाईँहरूको पार्टीको राष्ट्रिय अध्यक्ष पुष्पकमल दाहालको एउटा अभिव्यक्ति आयो कि अब हामी प्रदर्शनमा जान्छौँ, यो सरकार तानाशाही भयो, लोकतन्त्र र गणतन्त्रका उपलब्धिहरूमाथि सरकारको चाहिँ तलवार धारिँदैछ भनेपछि उहाँले यस्तो खाले अभिव्यक्ति दिनुभएको छ। ठ्याक्कै आज तपाईँ प्रदर्शनमा देखा पर्नुभयो, के हो हरिनारायणजी बताइदिनुहोस्।
अब आज खासमा चाहिँ यो सिराहा जिल्लामा छोटी भन्सार हटाएको विरुद्धमा जनआक्रोश हो। यो सरकारको रवैया वास्तवमा भन्नुहुन्छ भने यो प्रतिगामी छ, यो देशी विदेशी प्रतिक्रियावादीबाट सञ्चालित छ। ऊ आफैले काम गर्दैन भन्न ऊ चाहिँ म जनतामा काम गर्ने मान्छे हो, मलाई काम गर्न देऊ, तर यो मान्छे बोल्दा पनि बोल्दैन, काम पनि गर्दैन, खालि जनविरोधी निर्णय मात्रै गर्छ।
छोटी भन्सार, यो छोटी भन्सार बालेन्द्र सरकारको नेतृत्वको सरकारले खारेज गरेपछिको तपाईँको धारणा के हो? यो के हो, कस्तो प्रहार होला यो?
यो समग्रमा देशमा खुल्ला बोर्डर छ। खुल्ला बोर्डर भएको हिसाबले दैनिक जीवनमा आइराखेको आम जनताको यो सानो सानो चाहिँ गतिविधिहरूमा माल सामानहरू ल्याउनु पर्दाखेरिको यो परेशानीबाट चाहिँ मुक्त हुन्छ। सानो सानो भन्सारहरू तिरेर यहाँबाट ल्याउनलाई सहज हुन्छ। एउटा यहाँको नेपाली जनताले 20 किलोमिटर गएर अर्को चाहिँ 10,000को सामान ल्याउनु पर्यो भने त्यहाँ 20 किलोमिटर पूर्व पश्चिम गएर ल्याउनुको सट्टा यहाँ सहजता थियो र यहाँ यो छोटी भन्सार 2013 सालदेखि स्थापना भएको यो छोटी भन्सार हो। यसको आफ्नै सम्पत्ति छ, जग्गा छ। यसलाई व्यवस्थित गर्नुको सट्टा यसले जुन ढङ्गले हटाउने काम गर्यो त्यो तस्करीसँग मिलेमतो गरेर तस्करीलाई बढाउने काम गर्यो। आक्रोश यो तुरुन्तै कायम हुनुपर्छ, यथाशीघ्र यो कायम गरेर जनतालाई चाहिँ राहत दिनुपर्छ भन्ने हाम्रो मान्यता हो।
हस्, thank you.
धन्यवाद।
दर्शकबिन, त्यसै गरी जोडौँ, यहाँ हामी देख्न सक्छौँ कतिपय जनप्रतिनिधिहरू पनि आजको यस प्रदर्शनमा सहभागी हुनुभएको छ। उहाँहरूको पनि आवाज हामी समेट्ने प्रयास गर्नेछौँ। हामी यहाँ देख्न सक्छौँ धनगढीमाई नगरपालिकाका नगर प्रमुख उहाँ पनि यहाँ आज सहभागी हुनुभएको छ, शिवशङ्कर महतोजी। हजुरलाई मैले स्वागत गरेँ।
धन्यवाद।
आजको यो प्रदर्शनले के सन्देश दिन खोजेको हो?
यो प्रदर्शनले आम नागरिकको दुख दर्दलाई सम्बोधन गरेर जुन वर्षौँ अगाडिदेखि सिराहा जिल्लामा बरियारपट्टि नाकामा छोटी भन्सार थियो र हाम्रो यहाँ खुल्ला बोर्डर भएको कारण छोटी भन्सारको नाकाबाट
तर छोटी भन्सार हुँदा पनि नहुँदा पनि तस्करी त त्यति नै चलिरहेको थियो।
तस्करी रोक्ने भनेको सरकारको चासोको विषय हो। गलत कुरालाई हामी नागरिकबाट पनि सरकारलाई सहयोग गर्नुपर्छ। ठुलो तस्करहरूलाई हामीले पनि चियो चर्चा गरेर हामीले पनि खोजी गरेर त्यस्तोलाई हामीले पनि प्रहरीलाई सहयोग गर्नुपर्छ, प्रशासनलाई सहयोग गर्नुपर्छ। तर आम नागरिक जो 10-20 हजारको सामान पारीबाट ल्याएर जुन भन्सार कटाएर जुन यहाँ आम नागरिकहरूले जुन सेवा सुविधा लिइरहेको थियो त्यो सेवा सुविधा अचानक बन्द गर्नु, छोटी भन्सार नै खारिज गर्नु
सरकारको यो कस्तो खाले कदम होला?
यो सरकारको एकदमै गलत निर्णय छ।
के छ यसप्रति तपाईँको भनाइ?
यो सरकारप्रति दिएको एउटा ज्याजतीपूर्ण दुःख हो। त्यसले गर्दाखेरि यो सरकारले छिटो यो कुरालाई बुझेर, जनताको दुःख दर्दलाई बुझेर यो छिटोभन्दा छिटो यो छोटी भन्सार कायम गरोस् भन्ने हाम्रो माग हो।
तपाईँ जनप्रतिनिधि हुनुहुन्छ, यस नगरको नगरपिता हुनुहुन्छ होइन? तपाईँलाई लाग्दैन कि अलिकता तपाईँहरूले चाहिँ हतारै गरिदिनु भएको हो कि अझै सरकारको चाहिँ वेट गरिदिँदा हुन्थ्यो कि त भए त्यहाँ बढी भन्सार नै सरकारले ल्याएर स्थापना गरिदिने हो जस्तो लाग्छ?
योभन्दा ठुलो भन्सार त यहाँ कल्पना पनि नगरौँ। भएकै छोटी भन्सार त यहाँबाट हटाइदिएको छ भने यो के अरे योभन्दा जुन अलिक बढी ठुलो भन्सार हुन्छ जस्तो मारवाडीमा छ त्यो भन्सार त हामी कल्पनै नगरौँ।
यसरी सार्वजनिक यातायातहरू रोकिएका छन्, जसमा देख्न सकिन्छ पश्चिमतर्फ यात्रा गर्ने कतिपय वीरगन्जका गाडी हामी देख्न सक्छौँ, सवारीहरू देख्न सक्छौँ, कतिपय जनकपुरका सवारी साधनहरू देख्न सक्छौँ। र यसरी घन्टौँ रोकिँदा चाहिँ सर्वसाधारणको भनाइ के रहेको छ, सर्वसाधारणलाई चाहिँ कतिको समस्या भोग्नु परेको छ, केही विशेष कामले चाहिँ उहाँहरू चाहिँ यसरी यात्रामा निस्किनु भएको होला, यसरी चाहिँ उहाँहरू रोकिनु भएको छ, उहाँहरूको पनि आवाज हामी समेट्ने प्रयास गर्नेछौँ। चालकजी, कति घन्टादेखि रोकिनु भएको छ सर?
1 घन्टा।
एक घन्टादेखि। कहाँ कहाँका प्यासेन्जरहरू बस्नु भएको छ तपाईँको गाडीमा?
जनकपुरको छ।
जनकपुर। एउटा वीरगन्जको गाडी यसरी लागिरहेको छ र हामी बुझ्ने प्रयास गर्नेछौँ। कति घन्टादेखि रोकिनु भएको छ? कहाँबाट कहाँ जाँदै हुनुहुन्छ?
चपुर, इनारवादेखि चपुर।
ए इनरवादेखि चपुर। कस्तो कामले जाँदै हुनुहुन्छ?
म घरतिर बिरामी हो।
ए बिरामीलाई लिएर गाडीमै हुनुहुन्छ?
हो मान्छे हो।
तपाईँ आफै बिरामी हुनुहुन्छ?
होइन, अर्को आदमी थियो।
को छ बिरामी? ए तपाईँ ए गाडीको चालक हुनुहुन्छ?
कन्ट्र्याक्टर।
ए कति घन्टादेखि रोकिनु भएको छ?
एक घन्टा।
कस्ता प्यासेन्जरहरू छन् तपाईँको गाडीमा?
यहाँ चाहिँ बिमारी छ यो दाइको मान्छे।
उहाँको मान्छे नै हुनुहुन्छ, बिरामी हुनुहुन्छ।
बिमारी।
दर्शकबिन, कहिलेसम्म जताबाट चाहिँ जनता किन मारमा? हिजो केपी शर्मा ओली नेतृत्व प्रधानमन्त्री रहिरहँदा, हिजो प्रचण्ड प्रधानमन्त्री रहँदा, हिजो शेरबहादुर देउवा प्रधानमन्त्री रहिरहँदा पनि यस्तै प्रदर्शन हुने र आन्दोलन हुँदाखेरि चाहिँ मारमा पर्ने भनेका यिनै सर्वसाधारण हुन् जुन चाहिँ महत्त्वपूर्ण कामकाजले चाहिँ यसरी यात्रामा निस्किएका छन् र घन्टौँदेखि यसरी रोकिनु परेको छ, अगाडि प्रदर्शन भइरहेको छ। यसलाई कसरी लिन चाहनुहुन्छ यहाँहरूले बुझ्नुहोला, यहाँहरूले लिनुहोला। दर्शकबिन, यहाँ देखाउँ, आन्दोलन प्रदर्शन भर्खर सकिएको छ र घन्टौँदेखि चाहिँ यसरी लाइनबद्ध रूपमा रहेका चाहिँ सार्वजनिक यातायातहरू पनि अहिले खुलेको छ। हजुरलाई स्वागत गरेँ, हजुरलाई सत्यपथ खबरमा।
हजुर, धन्यवाद।
यो आन्दोलन साँच्चीकै नागरिकको लागि हो कि के यो राजनीतिको लागि?
यो नागरिकको लागि हो, देशको लागि पनि हो साँच्चै भनौँ भने, किनभने देशले यहाँबाट पनि त राजस्व सङ्कलन गरिरहेको थियो नि त। अब हामीलाई ठाउँ सार्यौँ भने कमसेकम हामीहरूले नजिक नजिक राख्यो भने चेक एन्ड मिट ब्यालेन्स गर्न त सजिलो हुन्थ्यो नि त। अब टाढा भइसकेपछि त्यो पनि अप्ठ्यारो भयो
भनेपछि यो आन्दोलन नागरिकको लागि हो।
नागरिकको लागि।
गर्मी कतिको छ उपप्रमुखजी?
गर्मी त अब धेरै छ, तर नागरिकको लागि हजुर होइन, छाता लिएर मलाई सन्चो थिएन, त्यही भएर तैपनि म सहभागी हुन आएको छु।
पसिना आइरहेको छ, तपाईँ छाता लिएरै आउनु भएको छ नागरिकको लागि आन्दोलनमा, छाता ओढेरै आउनु भएको थियो।
अहिले पनि मेरो हातमा
तपाईँको यो छाता ओढाइले के कसरी बुझ्ने नागरिकले?
अब यस्तो छ, छाता ओढेर पनि म संलग्न भएँ यहाँको नागरिकको लागि। मलाई सन्चो छैन तैपनि आएँ। नागरिकले बुझिदिनुपर्छ कि हाम्रो पनि यसमा दायित्व हुनुपर्छ।
स्वागत गरेँ सर।
ए धन्यवाद धन्यवाद।
कतिको जोस जागर सहित आजको आन्दोलनमा सहभागी हुनुभयो?
यो आजको मात्रै होइन, यो सरकारले हाम्रो 23 गतेदेखि 24 गतेदेखि निरन्तर साङ्केतिक आन्दोलन हामी बरियारपट्टि हुलाकी सडकमा गर्दै आइरहेको थियो। तर यो सरकारको तर्फबाट, सरकारको निकायबाट कुनै पनि किसिमको एक पहल नभएको कारणले गर्दाखेरि आज हामीहरू बाध्य भएर महेन्द्र राजमार्ग हाइवे जाम गर्न आएका थियौँ र यो आन्दोलन पनि एक रूपमा साङ्केतिक आन्दोलन नै हो।
कहिलेसम्म चल्छ यो आन्दोलन?
अब यो आन्दोलन यो सरकारलाई, यो क्षेत्रको सांसदलाई लगायत यो जिल्लाको सांसदलाई हामीहरू आगाह गरेका छौँ, एउटा खबरदारी गरेका छौँ यो सरकारलाई। यो आवाज संसदमा उठेर मन्त्री परिषदबाट निर्णय भएर अविलम्ब यो भन्सार पुनर्स्थापना होस्।
तर यो आन्दोलनलाई लिएर कतिपय सिराहा जिल्लावासी नागरिकहरूको भनाइ कस्तो रहेको छ भने यो आन्दोलन राजनीतिको लागि हो, यो नागरिकको लागि होइन। यो कटाक्षलाई हजुरहरू कसरी लिन चाहनुहुन्छ?
यो अब कसले यो कुरा भन्छ, जसले अब बलेकै तस्करको कुरा अब माइन्डमा राखेको होला कि यो भन्सार उठिसकेपछि हामीलाई फ्री हुन्छ, हामी तस्कर राम्रोसँग गर्न चाहन्छौँ। तर सर्वसाधारण जनताको लागि, सर्वसाधारण दैनिक उपयोग गर्ने सेवाग्राहीहरूको लागि यो भन्सार अति आवश्यक छ।
तर तस्करीको विरुद्धमा चाहिँ यसरी किन उठ्दैन नागरिक भन्ने प्रश्न पनि छ। तपाईँ भारत र नेपाल सीमासँग जोडिएको पालिकाको नेतृत्व गरिरहनु भएको छ बरियारपट्टि।
अब त्यो के छ, अब मेन त नेपाल सरकारले जुन त्यहाँ सीमाहरूमा जुन प्रहरीहरू राख्नु भएको छ, उहाँहरूले किन राखेको छ सरकारले? उहाँहरूले त्यो तस्करलाई नियन्त्रण गर्नको लागि नेपाल सरकारले प्रशासन त्यहाँ राखेको छ। तर त्यो काम पब्लिकले गर्नुपर्ने काम त्यो त्यहाँ प्रहरी अलरेडी सरकारले राखेको छ। त्यो तस्कर नियन्त्रण गर्ने, चोहावट नियन्त्रण गर्ने काम प्रहरीको हो।
तर कतिपय बोर्डरहरूमा भारतीय नागरिकहरू नै आएर चाहिँ रक्सी पसल खोलेर, मदिरा पसल खोलेर चाहिँ खुल्यायाम रूपमा सञ्चालन गरिरहेको अवस्था पनि हामीले भेटाउँछौँ। यस्ता गतिविधि विरुद्ध स्थानीय सरकार अथवा स्थानीय सरकारको चासोको विषय किन बन्दैन प्रमुखजी?
अब यो के छ नि तपाईँको, यो लाइसेन्स दिने स्थानीय सरकारले होइन, यो स्थानीय सरकारले लाइसेन्स दिँदैन, यो नेपाल सरकारले को अड्डाले, प्रदेश सरकारको अड्डाले यो लाइसेन्स दिन्छ। अब यो लाइसेन्स दिइसकेपछि अब हामीहरूले बाध्य हुन्छौँ, अब उनीहरूको लाइसेन्स हुन्छ त्यहाँ पसल राख्नको लागि।
तपाईँकै सीमानासँग जोडिएको कतिपय 10 गजा छेउमै, 10 गजाको 25 मिटर पनि होइन होला, 10-15 मिटरको भित्रैमा चाहिँ नेपालतर्फ कतिपय लदनियाका व्यापारीहरू, रक्सी व्यापारीहरूले चाहिँ सञ्चालन गरिरहेका छन् भन्ने पनि आएको छ। हामीले रिपोर्टिङ पनि गरेका छौँ।
यस्तो छ।
यस्तो विषयहरू तपाईँको चासोको विषय बन्छ कि बन्दैन?
अब यस्तो विषयमा के छ, तर त्यो नेपाल इन्डियाको व्यापारीहरूले आएर रक्सी पसल यहाँ गर्छ, त्यो कुरा कानुन सङ्गत होइन। कानुन सङ्गत नेपालको मान्छेको नाउँमा लाइसेन्स हुन्छ, नेपालको मान्छेले त्यो लाइसेन्स अब चलाउने भारतीय हुन्छ, त्यो लिगल होइन क्या, त्यसको प्रुफ हुँदैन।
चलाउने तर भारतीय हुन्छन्,
अब त्यो स्टाफमा खटेको
तर त्यहाँ सीमाको मापदण्ड पनि गरिएको छैन।
त्यहाँ सीमाको मापदण्ड गरिएको छैन। त्यो नेपाल सरकारले एउटा मापदण्ड बनाएर कि कम्तीमा 500 मिटरको दूरीमा यो लाइसेन्स दिनुपर्छ रक्सी बिक्री वितरण गर्नको लागि, त्यो मापदण्ड कुनै पनि मापदण्ड बनाएको छैन। हामीहरूले पटक पटक त्यहाँ के अरे उसमा जिल्ला प्रशासनमा मिटिङ हुँदाखेरि यो कुराहरू उठेको छ, तर त्यो कुरामा अहिलेसम्म सरकारले रोक लगाएको छैन। कम्तीमा बोर्डरदेखि सिमानादेखि हो विगतदेखिकै अभ्यास हो त त्यो अभ्यासलाई त अब त सुधार्नु पर्यो, अब त यो सुधार्नु पर्यो।
तर यो त विगतदेखिकै अभ्यास हो नि, सुधार्नु पर्यो।
अब त यो सरकारले अब यो एक्सन लिएर कम्तीमा 1 किलोमिटर या 2 किलोमिटर या 3 किलोमिटर बोर्डरदेखि भित्र मात्रै पसल राख्न पाउन सक्नुहुन्छ, त्यो कुरा त नियम लगाउनु पर्यो। त्यो गरेको छैन। त्यो कुरा पहिला सरकारले त्यो नियम लगाउनु पर्छ अनि मात्रै।
हस्, thank you, धन्यवाद। सुरक्षाकर्मीहरू चाहिँ लागि परेका छन् दुवैतर्फ। क्रमशः जाममा रहेका सार्वजनिक यातायातहरू यति बेला खुलिसकेको अवस्था छ भने यहाँ प्रदर्शन गरिएका उक्त प्रदर्शन पनि आजको लागि चाहिँ बन्द गरिएको छ, रोकिएको छ। तथापि यो सरकारले यो विषयहरूलाई कसरी लिन चाहन्छ र यहाँहरूले चाहिँ यो प्रदर्शनलाई कसरी बुझ्न चाहनुहुन्छ, यहाँहरूले आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला।